जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। सत्ता बदलिँदैमा देश बदलिँदैन यहाँ। कुर्सी त फेरिन्छ तर सोच फेरिँदैन यहाँ। यही कटु सत्य नेपालले दशकौंदेखि भोग्दै आएको छ। व्यवस्था फेरिन्छ, सरकार बदलिन्छ, तर जनताको हालत उस्तै रहन्छ। सत्ताको कुर्सी भन्ने चिज नै यस्तो बनाइयो कि त्यसमा बस्ने बित्तिकै मान्छे मैमत्त हुन्छ, जनताप्रति जिम्मेवारी हराउँछ र शक्ति नै सत्य ठान्न थाल्छ। हिजोका राजा महाराजादेखि आजका प्रधानमन्त्री र मन्त्रीसम्म यही रोग दोहोरिँदै आएको छ। त्यसैले देश बदलिनुको सट्टा केवल अनुहार बदलिँदै गएको छ। वास्तविक परिवर्तन व्यवस्था होइन, राजनीतिक चरित्र र जनउत्तरदायित्वको रूपान्तरणबाट मात्र सम्भव हुन्छ। प्रणालीगत सुधार, नैतिक राजनीति र जनउत्तरदायी नेतृत्वले मात्र देशलाई वास्तविक रूपान्तरणतर्फ डोहोर्याउन सक्छ। दीर्घकालीन स्थायित्व सुनिश्चित गर्न राजनीतिक संस्कार परिवर्तन अनिवार्य छ। जनता जान्न चाहन्छन्मा आज हामी सत्ता, शक्ति र समसामयिक राजनीतिसँग जोडिएका प्रश्नको जवाब खोज्नेछौँ। त्यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनाल। आउनुहोस्, सुरु गरौँ झलनाथ खनालसँग जनता जान्न चाहन्छन्। झलनाथ खनालजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद। तपाईँले धेरै दिनपछि बोलाउनु हो नि त।
तपाईँहरू हराउनु भयो पछिल्लो समय।
हामी हराएको होइन, तपाईँहरू हराएको।
36 वर्षदेखि एकछत्र शासन गरिरहनु भएको थियो। 2047 चैत 7 गते झलनाथ खनाल पहिलोपटक मन्त्री हुनुभएको थियो। अहिले 36 वर्षपछि 36 वर्षकै व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ मुलुकमा, बालेन्द्र शाह। तपाईँहरूलाई त उकुस मुकुस भयो होला होइन? 36 वर्षदेखिको शासन अनि 36 वर्षका व्यक्तिले अहिले शासन गरिरहँदाखेरि
हामी हेरिरहेका छौँ। यही 36 वर्षमा सिर्जना गरेको अहिलेको यो व्यवस्था हो। त्यो व्यवस्थाले जन्माएको हो यो बालेनको सरकारलाई। यस्ता अनेक सरकार जन्मिन्छन्, यसमा केही फुर्ती फार्ती कसैले लगाउनु पर्ने जरुरत छैन। अरू 35 वर्ष, अरू 36 वर्ष, यस्ता कैयौँ 36 वर्ष आउँछन्। तर हामी हेर्छौँ देश परिवर्तन हुन्छ कि हुँदैन, जनताको जीवन परिवर्तन हुन्छ कि हुँदैन, राष्ट्रको जीवन परिवर्तन हुन्छ कि हुँदैन, हामी त्यो चाहिँ हेर्छौँ।
तर पूर्व प्रधानमन्त्रीज्यू, तपाईँहरूले 36 वर्ष शासन गर्दै गर्दाखेरि मुलुकमा सुख शान्ति समृद्धि स्थापना गर्न सक्नु भएन, कायम गर्न सक्नु भएन। त्यही भएर तपाईँहरूलाई अहिले जनताले विस्थापित गरिदिए।
म 36 वर्षको प्रतिनिधि होइन। यो 36 वर्षमा धेरै अरूले शासन गरे, मैले गरिनँ। त्यसकारणले मलाई सोध्ने प्रश्न भनेको 36 वर्षको शासन सत्ताको प्रतिनिधिको रूपमा होइन, मलाई झलनाथ खनालको हैसियतमा सोध्नुहोस्।
तर एउटा जिम्मेवार व्यक्ति, राजनीतिज्ञ, 47 सालदेखि मन्त्री बन्नुभयो, 54 सालमा मन्त्री बन्नुभयो, त्यसबिचमा कैयौँ पटक मन्त्री बन्नुभयो, 67 सालमा प्रधानमन्त्री बन्नुभयो।
हो, त्यो बेला त्यो बेलाका प्रश्न गर्नुहोस् न। हो, त्यति बेला के गरिस् भन्नुहोस् न, त्यति बेला के गरिस् भन्नुहोस् न। हो, त्यो त हो।
जनता खुसी हुन सकेनन्, जनताले विस्फोट गराइदिए।
म मन्त्री भनेको अन्तरिम सरकारमा हो। हामीले नयाँ संविधान बनायौँ होइन। त्यसपछि मन्त्री भनेको म 96मा हो। त्यति बेला मैले यो देशको लामो समयदेखि पञ्चायती शासनले, राजतन्त्रात्मक शासनले हाम्रो देशको करिब करिब त्यो गुमाइसकेको अर्बिटल स्लट म सञ्चार मन्त्री हुँदाखेरि त्यसलाई ल्याएको, आइटियुसम्म पुगेर। अनि त्यस पछाडि म प्रधानमन्त्री 6 महिना मात्रै भएँ। त्यो पनि त्यति बेला संविधान नै बनेको थिएन, हामी संविधान बनाउँदै थियौँ। म यदि निर्वाचित भएर एउटा संविधान अन्तर्गत संविधान बन्ने हो भने, बनेको थिएँ भने, प्रधानमन्त्री बनेको थिएँ भने मैले सबभन्दा पहिले यो देशमा भूमि सुधारको कार्यक्रम गर्ने थिएँ, कृषि क्रान्ति गर्ने थिएँ, राष्ट्रिय औद्योगिकरण गर्ने थिएँ। यो देशका जनतालाई आज जसरी 70 लाख मान्छे बाहिर गएका छन् र अहिलेको यो सरकारले झन् छिटो छिटो जाऊ, छिटो छिटो जाऊ भनेर त्यो चाहिँ नि आज अनलाइनमा हाल्यो, भोलिपल्ट हिँडिहाल्यो।
बालेन शाहको रफ्तार, एक्सन ओरिएन्टेड प्रधानमन्त्री, सरकार।
हो त्यो त्यसरी झन् झन् छिटो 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 पठाउने खालको काम म गर्नेवाला थिइनँ, बुझ्नु। म रोक्ने थिएँ। यो देशमा उद्योग धन्दा बनाएको खण्डमा, यो देशका जनतालाई रोजगारी दिएको खण्डमा जाँदैन थिए नि मान्छेहरू।
तर उनीहरूको भनाइ चाहिँ जनताले धेरै पर्खिए, अब पर्खिनेवाला छैन। रफ्तार, गति अनि मति त्यही अनुसारको द्रुत मार्गबाट जानु पर्यो भन्ने छ नि त।
कहाँ जाने, जाने कहाँ, को कसरी समृद्ध हुन्छ?
मुलुक समृद्ध बनाउने दिशामा
यो देशका भूमिहीन किसानहरूमाथि अनि गरिब किसानहरूमाथि बुलडोजर लगाउने, अनि यहाँका भूमिहीनहरूमाथि चाहिँ बुलडोजर लगाएर बेहाल बनाइदिने, यो देशका श्रमिकहरूले लामो सङ्घर्ष गरेर प्राप्त गरेको ट्रेड युनियन अधिकारलाई समाप्त पारिदिने, होइन, युवा विद्यार्थीहरूका अधिकारलाई कटौती गरेर लाने, अनि समृद्धिको यात्रा यो।
खाका स्पष्ट ल्याउनु भएको छ। 100 बुँदे साझा पत्र हेर्नु भएको छैन?
सुहाउने कुरा गर्नुपर्छ, सुहाउने कुरा गर्नुपर्छ।
उहाँहरूको निलो क्रान्ति,
यो देशले अहिले चाहेको भनेको सबभन्दा पहिला एउटा चाहिँ यो भूमि सुधार हो। आम यो देशका गरिब भूमिहीन किसानहरूले उनीहरूले आफ्नो चाहिँ स्वामित्व प्राप्त गर्नु पर्यो जमिनमा। मुठीभरका मान्छेहरूले खाइरहेका छन् अहिले पनि। दिन सक्छ कि सक्दैन यो सरकारले? ती भूमिहीन र गरिब किसानको हित गर्न सक्छ कि सक्दैन? पहिलो प्रश्न यो हो। त्यसपछि हाम्रो देशका श्रमिकहरू जसलाई अहिले अधिकारबाट वञ्चित गर्दैछ यो सरकारले, ट्रेड युनियन अधिकार पनि दिन नसक्ले रोजगारी देला, देला रोजगारी? कुनै एउटा उद्योग खोल्ने चाहिँ अहिले आयो बजेट,
विद्यार्थी राजनीति र ट्रेड युनियनको नाममा बढी घोटाला भयो, सबै क्षेत्रमा राजनीतिकरण हाबी भयो, सबै क्षेत्रमा राजनीति भयो।
के घोटाला हो? अनि त्यो घोटाला गर्नलाई त समातेर कारबाही गर्नुपर्छ त, कानुनी कारबाही। उनीहरूको हक अधिकार समाप्त पार्ने हो। हक अधिकारले त्यहाँ घोटाला गरेको हो, मजदुरका हक अधिकारले कहाँ गरेको थियो त्यस्तो?
उहाँहरूले त राजनीतिक शुद्धिकरण अभियान सुरु गर्नुभएको छ नि त पूर्व प्रधानमन्त्रीज्यू।
के हो त्यो शुद्धिकरण भने? हामी हेर्दैछौँ त्यो कुरा। शुद्धिकरण कसरी हुन्छ?
बालेन सरकारको गति र मति तपाईँहरूलाई चित्त बुझ्या छैन?
यो देशमा जनतामाथि भएका शोषण अन्त्य गर्न सक्छ कि सक्दैन यो सरकारले? जबसम्म शोषण अन्त्य गर्ने अभियान चलाइँदैन त्यो देशमा समृद्धिको स पनि आउँदैन। अहिलेको यो बजेटले यो देशका सारा अरबपति र करोडपतिहरूको हितमा मात्रै आएको छ यो बजेट। आम जनताको हितमा खोइ के चाहिँ आएको छ त? श्रमिकको हितमा के आयो, किसानको हितमा के आयो, भूमिहीन किसानको हितमा के आयो, यो देशका शिक्षकको हितमा के आयो, यो देशका विद्यार्थीको हितमा के आयो, कर्मचारीको आम तल्लो कर्मचारीको हितमा के आयो? 10%।
मुलुकलाई स्वर्णिम कालमा प्रवेश गराउने भनिसक्नुभयो उहाँहरूले, त्यत्रो ठुलो आकारको बजेट ल्याउनु भएको छ।
हामीले स्वर्णिम पनि हेरिसक्यौँ, स्वर्णिम बजेट पनि हेरिसक्यौँ। यो बजेट यो देशका माथिल्लो वर्गको हित बाहेक के पनि छैन। तपाईँ यति मात्रै हेर्नुहोस् न, अरू धेरै हेर्नै परेन। बजेट 60% यही खर्च वर्चमै गइहाल्यो, 20% विदेशीहरूले जुन ऋण बोकाइरहेका छन् यो ऋणको ब्याज तिर्दैमा गयो। जम्मा 20% पनि छैन यो बजेट त, 19 समथिङ प्रतिशत मात्रै अब चाहिँ नि विकास खर्च।
उहाँहरूको भनाइ के छ यसमा भने नि, ऋण त तपाईँहरूले थुपारिदिनु भएको,
यिनीहरू आउँदा एक हप्ताभित्रमा 40 अरब ऋण लिएको छ न।
2047 सालपछि थुप्रिएको ऋण
यो त त्यो ऋणलाई थुपार्ने काम त अझ अब हेर्दै जानु होला, यो 5 वर्षभित्रमा कति ऋण पुग्दो रहेछ।
उहाँहरूले त मुलुक कायापलट गर्ने भनिसक्नुभयो।
हिजो तपाईँले भनेका 35 वर्ष अनि यो 5 वर्षको तुलना गर्नु होला, म ठिक्क 5 वर्ष पुग्दाखेरि मलाई बोलाउनु होला, के हुँदो रहेछ ऋणको अवस्था, कसरी जाँदैछ यो सरकार, केले तिर्छ, खोइ उत्पादन बढाउने कार्यक्रमहरू, म त त्यसो केही पनि देख्दिनँ। त्यसो हुनाले फुर्तीफार्ती गरेर देश चल्दैन। देश चलाउनुको लागि त्यही ढङ्गको भिजन, त्यही ढङ्गको पोलिसी, त्यही ढङ्गको कार्यक्रम, त्यही ढङ्गको कमिटमेन्ट चाहिन्छ। हो, हिजोकाहरूले गलत गरेकै हुन्, म हिजोकाको कसैको पनि डिफेन्ड गर्दिनँ। जसले संविधान बनिसकेपछि नेतृत्व गरे नितान्त गलत गरे। संविधानको भाग 4 पढ्नुहोस् त, संविधानको भाग अहिले संविधान संशोधन संविधान भन्ने आइरहेछ, संविधानको भाग 4 लागु नै भएको छैन।
त्यसो भए 2072 सालपछि मुलुकको नेतृत्व गर्नेहरूले चाहिँ गल्ती गरे।
हो, त्यति बेलादेखि यतातिर आएर
म्युजिकल चेयर जसरी घुमाई घुमाई कहिले केपी शर्मा ओली, कहिले शेरबहादुर देउबा, कहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनिरहनु भएको थियो नि त, उहाँहरूप्रति लक्षित गर्नुभएको हो तपाईँले?
हो त्यसमा अहिले तपाईँ छोटा ऋषि हुनुहुन्छ, बडा ऋषिसँग मैले धेरै पटक यो बारेमा उहाँले सोध्नु पनि भएको छ र त्यसपछि खास गरी संविधान बनिसकेपछि बनेका सरकारहरूले धेरै नै गम्भीर गल्तीहरू गरे। कमसेकम उनीहरूले यो देशको राष्ट्रिय अर्थतन्त्रलाई सबलीकरण गर्ने, समुन्नतितर्फ लाने भनेको पहिलो काम भनेकै कृषि क्षेत्रलाई हो नि उठाउने। त्यो कृषि क्षेत्र उठाउनुको लागि भनेको ती भूमिहीन किसान, गरिब किसान, गोठाला, हरुवा, चरुवा अनि यो कमलरी आदिको समस्या समाधान नगरिकन कृषि उठ्छ? त्यो हो यो देशको सबभन्दा ठुलो उत्पादक शक्ति। अनि श्रमिकहरू हुन्, हो उनीहरूको हितमा हामीले जबसम्म भूमि सुधार गर्न सक्दैनौँ, कृषि क्रान्ति गर्न सक्दैनौँ, कृषिलाई आधुनिकीकरण गर्न सक्दैनौँ, यान्त्रिकीकरण गर्न सक्दैनौँ, कृषकहरूले चाहेको कुरा के छ अहिले पनि हेर्नुहोस्, समयमा मल चाहियो, समयमा बिउ चाहियो, समयमा प्राविधिक सेवा चाहियो, समयमा सिँचाइ चाहियो, होइन? अनि समयमा उनीहरूले उत्पादन गरेका चिजहरूको सुपथ मूल्य चाहियो।
हिजो र आजमा तुलना गरेर हेर्छन् क्या? हिजो दिन सक्नु भएको थियो र भने
गर्नै पर्छ नि, हो गर्नै पर्छ तुलना। हो यही तुलना गर्दा अहिलेको बजेट र हिजोका बजेट र तुलना गर्नुहोस् न, के आयो त? यो त झन्झन बढी मात्रामा विदेशी ऋणको भारी बोकाउने, माथिल्लो वर्गको सेवा गर्ने, तल्लो वर्गमाथि बुलडोजर लगाउने।
जनता लक्षित बजेट हो नि त अहिलेको, जनता लक्षित सरकार, जनताले चुनेको नयाँ पुस्ता, नयाँ पुस्ताले मुलुक हाँकिरहेको छ अहिले।
जनता भनेको अहिले क्या,
182 सिट राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले अभिमत दिएका छन्।
जनता भनेको अहिलेको क्याबिनेटमा बस्ने साथीहरू होइन त, जो करोडपति र अरबपतिहरू छन्, सुनै सुनका मालिकहरू छन्। मैले भने होइन, उहाँहरूले दिएको विवरणले भनेको मैले, खोइ हामीले त त्यस्तो सुन कमाउनु पनि पाएन, हाम्रो त ब्याङ्क ब्यालेन्समै छैन।
उहाँहरूले कमाएर राजनीतिमा आउनुभयो, तपाईँहरूले चाहिँ राजनीतिलाई कमाइ खाने भाँडो बनाउनु भयो।
यत्तिकै सुन कमिन्छ, यत्तिकै अरबपति भइन्छ, दुनियाँलाई शोषण नगरिकन? कहाँ छ शोषण नगरिकन अरबपतिवाला को छ? ल मलाई एकजना मात्रै देखाउनुहोस् त, को हो त्यो, म हेर्न चाहन्छु। अनि दुनियाँलाई शोषण गरेर नै आएका हुन् त त्यो अरबपति खरबपति भने त।
उहाँहरूले देखाउनु भएको छ, पैतृक सम्पत्ति देखाउनु भएको छ, दाइजोबाट प्राप्त भएको देखाउनु भएको छ, होइन, कर्म गरेर कमाएको देखाउनु भएको छ।
पैतृकदेखि नै गरेको शोषणले पो उनीहरू त्यहाँ पुगे त। पैतृक के त्यो चाहिँ माथि चन्द्रमाबाट झरेको हो त्यो पैतृक सम्पत्ति चाहिँ? त्यो सम्पत्ति कहाँबाट आयो?
उहाँहरूले पारदर्शी रूपमा देखाउनु भयो। विगतमा तपाईँहरूले आफ्नो सम्पत्ति लुकाएर सार्वजनिक गर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ जे थियो त्यही
कसले लुकायो? कसले लुकायो? एउटा उदाहरण दिनुहोस् न, कुन चाहिँ नेता?
नेताहरूले,
यतिकै नेता भनेर गाली गर्नु पाइन्छ?
शीर्ष नेताहरूले अहिलेसम्म मुलुक जसले हाँक्नुभयो
को हो त्यो? को हो त्यो? शीर्ष नेता जसले लुकाएको छ उसलाई पो भन्नु पर्यो त। एउटाले लुकाए सारालाई गाली गर्ने पाइन्छ त्यस्तो गर्न? त्यही हो नीति, त्यही हो न्याय अबको यो सरकारको, राष्ट्रिय स्वतन्त्र पार्टीको न्याय त्यही हुन्छ अब। हेर्नु, स्वयं राष्ट्रिय प्रजातन्त्र, राष्ट्रिय के अरे उसका चाहिँ पार्टी जो छन् अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका जो सांसदहरू छन् उनीहरूले नै अब विरोध गर्छन् क्रमिक रूपले, हेर्दै जानु होला।
राष्ट्रिय स्वतन्त्र पार्टी,
उनीहरू नै यस्ता खालका यी अवधारणाहरूका विरुद्धमा उत्रन पर्ने परिस्थिति आउँछ, त्यो आउँछ, हेर्नुहोस् त्यो आउँदैछ।
तपाईँहरूमाथि उहाँहरूले लगाउने आरोप, अर्को आरोप चाहिँ तपाईँहरू युवा पुस्ताले मुलुक हाँकेको हेर्नै नचाहने, अहिले उकुस मुकुस भइरहेछ, छटपटी भइरहेछ, असिन पसिन भइरहेछ, पुराना नेताहरूलाई, पुराना दलका कथित ठुला दलहरूलाई भनिरहेछ नि त।
अनि यिनीहरू चाहिँ कहिलेसम्म युवा रहन्छन्? यी कहिलेसम्म? यिनीहरूको उमेर बढ्दैन? यी अहिले युवा भन्नेहरूको उमेर बढ्दैन? हामी पनि युवाबाटै आएको त, एकैचोटि बुढा भएको हो क्या?
युवा हुँदादेखि अहिलेसम्म ओगटिराख्नुभयो पद, राजनीति छोड्नु भएन।
अब उनीहरूले कति ओगट्छन् त्यो पनि हेर्दैछौँ हामी, भन्दैछौँ हामी 15 वर्ष 20 वर्ष भन्दैछौँ नि त, हामी हेर्दैछौँ के कन्सेप्टले आएका छन् भन्ने कुरा। त्यसकारण ठिक छ, जेनेरेसनहरू अगाडि आउँछन्, नयाँ जेनेरेसनलाई हामीले ठाउँ दिनै पर्छ, युवाहरूलाई अगाडि बढाउनै पर्छ, त्यसमा कुनै विवादै छैन।
अनि हिजोको 35 वर्षको विरोध गर्ने, अनि अहिले के गर्ने त? 35 वर्षको विरोधको नाममा अहिले जनतामाथि बुर्कुसी मार्न पाइँदैन, जनतामाथि आतङ्क मचाउन पाइँदैन। हेर्नुहोस्, कसैले पनि पत्याउनेवाला छैन। अहिले दिएको भोट भनेको म भन्छु त्यो संविधान बनाइसकेपछि बनेका जति पनि सरकारहरू छन् उनीहरूले गर्न नसकेको, उनीहरूले नगरेको कुराको विरोधको भोट हो। राष्ट्रिय स्वतन्त्र पार्टीले हामीलाई चक्रवर्ती,
त्यसको एकजना भागी साक्षी भनेको चाहिँ सारथी भने त झलनाथ खनाल पनि हो। संविधान बनेपछि पनि तपाईँ संसदमा हुनुहुन्थ्यो,
म त एउटा म हो संसद त थिएँ नि,
पार्टीमा शीर्ष भूमिकामा हुनुहुन्थ्यो, वरिष्ठ नेता हुनुहुन्थ्यो।
पार्टीको एउटा तर मैले सरकार कहिले पनि सञ्चालन गरेँ। मैले जहिले पनि सरकारमा बस्ने मान्छेहरूलाई किन तिमीहरू चाहिँ यो भूमि सुधार गर्दैनौ, किन क्रान्ति कृषि क्रान्ति गर्दैनौ, किन चाहिँ यो औद्योगिकरण गर्दैनौ, म त जहिले पनि अपोजिसनको मान्छे होइन, म त लडाइँ लडिरहेको छु।
तपाईँले यति कुरा स्वीकार्दै हुनुहुन्छ कि विगतका कथित ठुला दलहरूकै अकर्मण्यताको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो?
म अहिले पनि यो सरकारसँग लडेन। अब त्यसमा चाहिँ केही सच्चाइहरू जरुर छन्, किनभने संविधान बनेपछि भन्छु म, संविधान बनेपछि ठुला दलले हिजोको एउटा अवस्थामा राम्रो भूमिका पनि खेलेका छन् नि, त्यो पनि बिर्सनु हुँदैन है। अहिलेको यो सारा परिवर्तन आदि इत्यादि, गणतन्त्र, यो नयाँ संविधान, संविधान सभा आदि इत्यादि त ती नै अहिले तपाईँले जसलाई ठुला भन्नुभयो नि, म कोटमा राख्छु होइन, ती ठुला पार्टीहरूकै योगदान हो नि त्यो। तर संविधान बनाइसकेपछि यी ठुला पार्टीहरू पलापिए, उनीहरू जनताबाट अलग थलग भए, उनीहरूले जनतालाई हेरेन, जनताले के चाहिरहेको छ त्यो कुरा हेरेन, राष्ट्रले के चाहिरहेको छ हेरेन। त्यस कारणले गर्दाखेरि अझ 2/3 बहुमत झन्डै प्राप्त भएकै हो भने त यो के ठुलो कुरो हो र?
त्यति बेला तपाईँले विद्रोह गर्न सक्नु भएन नि त, तपाईँ पनि फड्के किनाराको साक्षी बन्नुभयो।
यही संविधान अन्तर्गत 177 सिट त प्राप्त भएकै हो है। हो, त्यो प्राप्त भएको बेलामा यो काम गरौँ भनेर मैले भन्ने मान्छे एउटा म हुँ।
जेट विमान हाँक्नु भएको थियो, 50 वर्षसम्म अब कम्युनिस्ट शासन भनेर परिकल्पना गर्नुभएको थियो, परिकल्पनाको संसारमा रुमल लिनु भएको थियो, घुमिरहनु भएको थियो, तर त्यो 3 वर्ष पनि टिक्न सकेन।
त्यो त कथित जेट विमान भन्ने जेटका चाहिँ हामी पाइलट हौँ भन्नेहरूले यी सब कुराहरू बोले है, हामीले बोले होइन, पार्टीले बोले पनि होइन।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले शासन गर्ने 20 वर्ष, 30 वर्ष, 50 वर्ष पुराना दलहरूको शासन तोडिदिनु भयो उहाँहरूले।
ए अब 50 वर्ष शासन गर्ने, कति वर्ष पुग्छन् अहिलेका बालेन 50 वर्ष?
86 वर्ष पुग्नुहुन्छ।
अनि युवा पो एकदम युवाको शासन आउने रहेछ नि त अब होइन, त्यही हो युवाको शासन।
उहाँहरूमा त फ्लेक्सिबिलिटी लागू हुन्छ नि त, एउटै व्यक्ति पटक पटक नदोहोरिने, नेतृत्व हस्तान्तरण पुस्तान्तरण गर्दै जाने।
त्यो त जनताले आफ्नै
कम्युनिस्टहरूमा अनि पुराना दलहरूमा चाहिँ भन्नका लागि भन्ने, तर एउटै व्यक्तिले पद ओगटिराख्ने, त्यही खालको प्रवृत्ति थियो।
हो। केही पार्टीहरूमा त्यो प्रवृत्ति थियो, त्यो गलत हो,
जनतामा फ्रस्ट्रेसन भइसकेको थियो, वितृष्णा भइसकेको थियो, त्यो कुराहरूको अनुभूत गर्न सक्नु भएन, जनतासँग जोडिन सक्नु भएन।
त्यो चाहिँ गलत हो, त्यो गलत थियो। एउटा त सधैँ कुर्सीमा बस्ने र सधैँभरि एउटा पदमा, अहिले पनि छँदैछ नि त्यो प्रवृत्ति, त्यसबाट मुक्त भएका छैनन् ती साथीभाइहरू। त्यसबाट पहिला मुक्त हुन सक्नुपर्छ र हर पार्टीमा दुई कार्यकालभन्दा बढी एउटै कुर्सीमा त्यही नेता हुनु हुँदैन। दुई कार्यकाल। मैले के अरे यो नेकपा एमालेको अध्यक्ष भएको बेलामा 9 महाधिवेशनमा मैले यो राखेको प्रस्ताव हो। दुई कार्यकालभन्दा बढी हुनु हुँदैन, 70 वर्षभन्दा माथि पुगेकाहरूले एडभाइजरी रोलमा जानुपर्छ आम रूपमा होइन। अब कुनै कुनै विशिष्ट स्थिति हुन सक्ला, बेग्लै कुरा हो, तर सामान्यतः त्यो गर्नुपर्छ भनेर मैले यो प्रस्ताव राखेँ। त्यो प्रस्ताव हाम्रो त्यति बेलाको विधानमा भयो होइन, विधानमै अङ्कित भयो, लेखियो, सर्वसम्मतिले 9 महाधिवेशनले पारित गर्यो, सर्वसम्मतिले, एउटा कसैको विरोध थिएन। तर जसले त्यो महाधिवेशनबाट निर्वाचित भएर अब त्यो पार्टीको नेतृत्व लिनुभयो, उहाँले लागू गर्नुभयो। म
नवौँमा तपाईँले प्रस्ताव गर्नुभयो,
पहिलो पटक म अध्यक्ष भएकै बुटोल महाधिवेशनबाट। त्यसपछि यहाँ हामीले चाहिँ भृकुटी मण्डपमा नौ महाधिवेशन गऱ्यौँ।
भृकुटी मण्डपमा महाधिवेशन गर्नुभयो।
हो, त्यो नौ महाधिवेशनमा मैले चाहिँ यो पास गराएको।
केपी शर्मा ओलीले लत्याउनु भयो नि त।
त परिपाटी अब यही मैले भनेको परिपाटी यदि रासपाले पनि मान्यो भने, त्यही परिपाटी अरू सबै पार्टीहरूले मान्यो भने अलिक नयाँपन आउनेछ। आगामी दिनका पार्टी सिस्टमभित्र, पार्टीहरूले काम गर्ने सिस्टमभित्र एउटा नयाँपन जरुर आउनेछ। तर त्यो कुरा लागू गर्नुपर्ने।
अब केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड उहाँहरूलाई नेतृत्व छाड्नका लागि तपाईँले दबाब दिनुहुन्छ?
बिल्कुल, मैले त भनिरहेको छु, मैले त त्यही नौ महाधिवेशनमै भनेको होइन त। त्यो परिपाटी भनेपछि परिपाटीले आफै फ्याँक्छ नि त मान्छेलाई। 2 वर्ष पुग्यो तपाईँको, हट्नुहोस् भन्नुभएछ। अब एमालेमा त्यो लागू भएन, अन्तर्विरोध खडा भइरहेछ त्यहाँ। उहाँ मान्नुपर्छ कि परिपाटी मानेन नेताले भने त्यो पार्टी विध्वंस हुन्छ, ध्वस्त हुन्छ परिपाटी नमानेपछि।
तपाईँ सरी अहिले नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि मानेन नि त।
हो, नेकपा पनि यदि नेकपा मान्दैन नेतृत्वले भने उहाँहरूले बडो नराम्रो दुःख पाउनुपर्ने स्थिति आउँछ।
जनता जान्न चाहन्छन्मा झलनाथ खनालको नयाँ प्रस्ताव, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले विश्राम लिनुपर्छ होइन राजनीतिबाट?
म नीतिबाट भन्छु, म व्यक्तिलाई कसैलाई पनि भन्दिनँ। नीतिबाट के भन्छु भने तपाईँ 2 कार्यकाल र 70 वर्ष यो आधारलाई मान्नुहोस्। यो सबैले मान्नुपर्छ, चाहे तपाईँ केपी ओली हुनुहुन्छ, तपाईँ पुष्पकमल दाहाल हुनुहुन्छ, तपाईँ माधव नेपाल हुनुहुन्छ, चाहे कोही पनि, सबैले मान्नुपर्छ। पार्टीभित्र डेमोक्रेसी हुन्छ, पार्टीमा एउटा चाहिँ अनावश्यक त्यो विशृङ्खलताहरू आउँदैन, गुटबन्दी पनि आउँदैन है। पार्टीले गर्नुपर्ने उसका जुन कार्यदिशा छन्, नीति छन्, सिद्धान्त छन्, त्यसको आधारमा काम गर्न सक्छ।
तपाईँहरू अहिले ओह्रालो लाग्दै लाग्दै खिँदै खिँदै खिया लागेको अवस्थामा पुग्नु भएको छ, ग्लानी लाग्दैन?
अब यो पार्टीको कार्यदिशाको परिणाम हो, नेतृत्वको परिणाम हो। नीति र नेतृत्व जस्तो हुन्छ पार्टी त्यस्तै हुन्छ। नीति र नेतृत्व, नीतिमा पनि दक्षिणपन्थी भड्काउ कम्युनिस्ट आन्दोलनमा प्रकट भयो। त्यसले गर्दाखेरि जनताका भावना र चाहना आकाङ्क्षा नेतृत्वले बुझेन। अनि त्यही कारणले गर्दा त्यो न भूमि सुधार गर्यो, न कृषि क्रान्ति गर्यो, न औद्योगिकरण गर्यो, जनताको हितमा काम गर्न सकेन, एउटा रोजगारी दिलाउन पनि सकेन, भ्रष्टाचार उन्मूलन गर्न सकेन, होइन। त्यसले गर्दा जनताबाट टाढिँदै गयो, परिणाम भोग्नु पर्यो। जसले पनि त्यही हुन्छ। अब यो सरकारको पनि त्यही।
तपाईँ पनि राजनीतिबाट विश्राम लिन तयार हुनुहुन्छ झलनाथ खनालजी?
म राजनीतिबाट विश्राम लिन्न मेरो जिन्दगीभरि, तर म सधैँभरि पदमा बस्थेँ।
पद र अवसर आउँदाखेरि चाहिँ छोड्नुहुन्न?
राजनीतिबाट किन विश्राम लिनुपर्छ र? राजनीति भनेको तपाईँले आफ्नो जीवनमा जे आदर्श लिनुभयो त्यो आदर्शमा दृढतापूर्वक अडिएर काम गर्नुहोस्। यदि सही कुरा गर्नुभएको छ भने त्यसबाट विश्राम लिनुपर्ने के पनि जरुरत छैन।
तपाईँ त नेकपा मालेकै संस्थापक महासचिव बनेको व्यक्ति हो।
तर हो, म 2020 सालदेखि यो मुभमेन्टमा छु र अहिलेसम्म पनि छु।
2039 सालमै
म अझै
2039 सालमै तपाईँ नेकपा मालेको महासचिव हुनुहुन्थ्यो।
हो, म महासचिव भएपछि मैले
त्यसपछि नेकपा एमालेको 8औं महाधिवेशन जुन बुटौल महाधिवेशनदेखि नेकपा एमालेको अध्यक्ष बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, पटक पटक मन्त्री बन्नुभयो।
हो
तपाईँले पनि छाडिदिनुहोस् न त राजनीति।
मैले होइन, त्यो त मलाई भन्नै पर्दैन त। तपाईँले मलाई कुनै पत्रकारले यो प्रश्न सोध्नै पर्दैन। मैले आफैले राखेको प्रस्ताव चाहिँ किन लागू भएन भन्नुहोस् न तपाईँ अरू नेताहरूलाई। मैले प्रस्तावै राखिसकेको छ, संविधान त्यति बेलाको विधानै बनाइसकेको छ। अब मलाई के को प्रश्न?
तर नेतृत्वमा रहेर जिम्मेवारी लिनुपर्ने व्यक्ति त हो नि त झलनाथ खनाल।
अनि म त होइन, त्यो कुर्सीमा बसेर होइन, कुर्सीमा नबसेर पनि नेतृत्वको जिम्मा लिन सकिँदैन।
मुलुक नबन्नुमा झलनाथ खनाल चाहिँ कति प्रतिशत जिम्मेवारी लिन तयार हुनुहुन्छ?
म अब प्रतिशत छुट्याउँदिनँ, म त्यो चाहिँ समीक्षा गर्दाखेरि मेरो जति हिस्सा लिन्छ म एकदम हात उठाएर लिन तयार छु। जति हिस्सा परोस्, 5% पर्छ कि 10% पर्छ कि, यदि त्यसरी समीक्षा गर्दा 100% नै पर्दो रहेछ भने पनि म त तयार छु त्यसले।
किन भन्दा एउटा नियति त बेहोर्नु पर्यो तपाईँले पनि।
हो,
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि राजनीतिक रूपमा पनि घर नघाटको, व्यवहारिक रूपमा अनि घर सम्पत्ति सबैतिर चाहिँ क्षति पुग्यो।
अब त्यो त त्यो 24 गतेको घटना भनेको देशी र विदेशी घोर प्रतिक्रियावादीहरूले मेरो घर र मेरो परिवार ध्वस्त पार्नको लागि विविध किसिमका गुन्डा, आवारा, लुटेरा, विध्वंसकारीहरूलाई अर्गनाइज गरेर त्यो घरमाथि गरिएको हमला हो त्यो। र त्यो हमला किन गरिएको? म अहिले पनि ती हमलाकारीहरूलाई सोध्न चाहन्छु तपाईँको यो टेलिभिजन मार्फत, के कारणले हमला गरियो? बदमासहरू हो, गुन्डाहरू हो, तिमीले किन हमला गर्यो? मेरो श्रीमतीले के माने नोक्सान गरेको थियो र तिमीले हत्या गर्न खोज्यौ? त्यहाँ हत्या गर्न खोजे होइन, म 10 मिनट मात्रै पनि त पछि पुगे भए उनको हत्या भइसक्थ्यो। मेरो छोराले के अपराध गरेको थियो? उनलाई जलाउँदै थिए यिनीहरूले। मेरो छोराले अर्को घरको चाहिँ नि उसमा लिस्नु लगाएर पार भएर छोरा बच्यो। मलाई मिलिट्रीले चाहिँ नि केही समय अगाडि चाहिँ नि त्यहाँबाट लग्यो। अब उनीहरूलाई बचाउनुपर्छ भनेर मैले त त्यहाँबाट लाँदादेखि सँगै लैजाउँ भनेको मानेन मिलिट्रीले। फेरि उहाँ पुगेपछि फेरि चाहिँ नि पठाइकन त्यो भ्यान पठाइकन अनि त्यस पछाडि केही सरसहयोग उनीहरूले गरेपछि, यदि सुरुमै त्यसो गरेको भए कसैको पनि केही हुने थिएन।
यस्तो देख्दाखेरि चाहिँ दुःख लाग्छ होइन, मन भक्कानिन्छ।
त्यसो हुनाले राज्य शक्ति चुपचाप बस्दिने अनि गुन्डा र आवाराहरूलाई सरह चाहिँ जलाऊ, देश जलाऊ, विध्वंस गर भनेर लगाइदिने। अनि जल्दैन देश।
त्यो के को उपज हुनसक्छ?
23 गते भनेको केही जेन्जी भाइ बहिनीहरूले उठाए एउटा तिनवटा मागहरू राखेर आन्दोलन होइन, त्यसलाई मैले त समर्थनै गरेँ। समर्थन गरेर 24 गते बिहानै मैले वक्तव्य दिएको छु, उनीहरूको आन्दोलनलाई समर्थन गरेँ। तिमीहरूको माग चाहिँ जायज छन्, कसरी तिमीहरू यो आन्दोलनमा उत्र्यौ, ती बालकहरू त्यो स्कुलका चाहिँ नि युनिफर्म लगाएका मान्छेहरू कसरी आन्दोलनमा आए, कसले पठाए, कसले योजना बनायो उनीहरूलाई ल्याउने, त्यो बेग्लै कुरा होला, त्यो समीक्षाको विषय हो। त्यसो गर्ने कुरालाई म समर्थन गरिनँ। त्यहाँ बालकहरू छन् त्यहाँ होइन, 18 वर्षभन्दा तल नाबालक होइनन्। नाबालकहरूलाई आन्दोलनमा कसैले उतार्छ भने त्यो महाअपराध हो, त्यो मानवता विरोधी अपराध हो। त्यो त्यस दिन त्यो 23 गते त्यो मानवता विरोधी अपराध गरिएको छ, कसले गरेको हो त्यसले अपराध गरेको छ, त्यो नाबालकहरूलाई उतारेर।
कसको डिजाइनमा भएको हुनसक्छ त? राष्ट्रिय अन्तर्राष्ट्रिय के लाग्छ तपाईँलाई?
यसमा राष्ट्रिय अन्तर दुइटै छ, दुइटै छ त्यसमा, तर यसको छानबिन हुनु पर्यो औपचारिक रूपले। त्यसमाथि 24 गते हो, 24
त्यति बेलाको राज्य अनि संयन्त्र त फेलियर भएकै हो,
फेलियर गराएपछि त फेलियर हुन्छ नि। राज्य सत्ताले सुरुदेखि नै जुन ढङ्गले काम गर्नुपर्थ्यो त्यो काम गर्न सकेन त्यति बेला। सरकारले भन्छु म, राज्य सत्तालाई सबैलाई मैले किन दोष दिने होइन, सरकारकै हो।
जिम्मेवारी चाहिँ तत्कालीन नेतृत्वले स्वीकार्नुपर्छ होइन, लिनुपर्छ।
सरकारले जुन ढङ्गले शासन प्रशासन सञ्चालन गर्नु पर्थ्यो, जनतालाई मोबिलाइज परिचालित गर्न सक्नु पर्थ्यो, त्यो नसके हो, नसके के।
मुख्य दोषी चाहिँ को हो त? जिम्मा कसले लिने ठ्याक्कै भन्दाखेरि?
अब योमा अहिले त्यो हिसाबले मैले जाने यो छलफल गर्नु उपयुक्त हुँदैन भन्ने ठान्छु होइन। यो त यत्रो छानबिन आयोग भयो, अनि त्यो
आयोगै बनिसकेको थियो गौरीबहादुर कार्की नेतृत्वमा,
छानबिन आयोगले ल्याउनु पर्दैन यी सबै कुरालाई एकदम यथातथ्य। अब एउटाले आयोगले रिपोर्ट दियो एउटा, अब अर्को मानव अधिकारले अर्कै दिइरहेछ, कुन चाहिँ मान्ने? त्यस कारणले देशमा एउटा निष्पक्ष तर एकदमै क्षमतावान शक्तिशाली आयोग बनाएर यस्ता चिजहरूको छानबिन गर्नुपर्ने हुन्छ।
अझै अर्को आयोग बनाउनु जरुरी छ।
अझ बढी मात्रामा 24 गतेको खै त 24 गतेको छानबिन गरेको यत्रो ठुलो विध्वंस नेपालको इतिहासकै विध्वंस हो। इतिहासमा यहाँभन्दा ठुलो विध्वंस कहिल्यै भएको थिएन यो देशमा।
मानवाधिकार आयोगको प्रतिवेदनमा त समावेश गरियो त।
ठुल्ठुला भूकम्प जाँदा पनि यस्तो खालको कुरा भएको थिएन। कैयौँ आक्रमण भयो हाम्रो देशमा पनि विविध ढङ्गले, नभएको होइन। जस्तो बुद्धको पालामा त्यो चाहिँ सारा शाक्यहरूलाई चाहिँ त्यहाँनिर भुर्कुट बनाइयो, मारियो होइन। तर त्यो पनि एउटा क्षेत्रको कुरा थियो होइन। विभिन्न बेला कहिलेकाहीँ यो के अरे उत्तर दक्षिणतिरबाट चाहिँ त्यो मुस्लिमहरूको आक्रमण पनि भएको बेलामा उनीहरूले पनि केही लुटपाटहरू गरे, तर यस्तो ठुलो होइन। तर त्यसपछि अब शङ्कराचार्यवाला हिन्दूहरूले पनि गरे विविध ढङ्गले, कतिपय यी बुद्धहरूका चाहिँ सारा ग्रन्थहरू जलाइदिने काम गरे। हेर्नुहोस्, यति महत्त्वपूर्ण महत्त्वपूर्ण ग्रन्थहरू त्यति बेला जलाइएका छन्, त्यो गरे। यी सबैको तुलनामा 24 गतेको विध्वंसलाई म महाविध्वंस भन्छु।
कार्की आयोग, लिली थापा नेतृत्वको मानवाधिकार आयोग होइन, जुन समिति बन्यो, तपबहादुर मगर त्यसको अध्यक्ष हुनुहुन्छ।
कार्की आयोगले त त्यो 24 गतेलाई त छुनै सकेन। कार्की आयोगले त्यो बेकारको आयोग हो, त्यो आयोगले केही पनि गर्न सकेन, म त्यसो भन्छु।
त्यो आयोगमा बस्नेहरूलाई, आयोगलाई बस्नेहरूलाई चित्त दुख्दो यसो भनेको सुन्दाखेरि, तर केही पनि गर्न सकेन।
मानवाधिकार आयोगको प्रतिवेदनलाई चाहिँ स्वागत गर्नुहुन्छ?
अब मानव अधिकारले अलिकति, मानव अधिकार आयोगले केही थप कुराहरू ल्यायो जरुर, तर त्यो पनि इम्पार्सियल देखिएन। त्यसले जसरी एउटा समग्रतालाई ल्याउन सक्नुपर्ने थियो त्यो कुरो आएन।
यो व्यक्तिलाई कारवाही गर्नु भनेर प्रष्ट रूपमा लेखेको छ त।
दोषी को को हुन् भन्ने नै आएको देखिँदैन।
मुख्य दोषी तत्कालीन नेतृत्व हो, केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखक, उहाँहरूले जिम्मा लिनुपर्छ भन्नुभएको छैन र?
यी घर जलाउनेहरू को हुन् त? त्यो घर जलाउनेहरू को हुन्? खोइ त्यो मानव अधिकार आयोगले यी घर जलाउनेहरू को हुन् त? खोइ भने त ल मेरै घर जलाउने को हुन् ती? र मैले अपराध गरेको छु केही? मैले कतैतिर भ्रष्टाचार गरेको छु? मैले त्यो घर बनाउँदाखेरि कहीँबाट कुनै राज्यको कुनै सम्पत्ति ल्याएर घर बनाएको छु? त्यो एक पैसा मैले कहीँ खाएको छु? प्रमाणित गर्ने कुनैसँग तागत छ दुई खुट्टाले हिँड्ने मान्छेसँग? ल गरौँ त, के कारणले जलाइयो त्यो घर?
सोलो डोलो रूपमा हेर्दाखेरि तपाईँलाई पनि नेता, शीर्ष नेताको रूपमा राखियो,
त्यसो गर्न पाइन्छ त?
47 साल पछिको हिस्सेदारको रूपमा राखियो,
मानव अधिकारले पनि, मानव अधिकार पनि त्यही भन्छ। मानव अधिकारले यो कुरा देख्नुपर्छ कि पर्दैन? नेताको नाममा यो ढङ्गले चाहिँ विध्वंस गरियो, यसरी चाहिँ गरियो भनेर देख्नु पर्दैन? खोइ त।
देश लुट्ने नेताहरूमा एउटा झलनाथ खनाल पनि हो भनेर अहिले पनि लेख्छन्। फेरि
त्यसैले त यहाँ ती को हुन् त ती तत्त्वहरू? ती कुन चाहिँ विदेशीहरूको एजेन्ट बनेर काम गरिरहेछन्? ती नेपाली आमाले जन्माएका त होलान्, तर तिनीहरूको गिरी चाहिँ विदेशीले भरिदिएको छ। त्यसकारण त्यस्तो कुरा लेख्छ।
तपाईँलाई पनि लखेटिरहन्छन् नि एउटा प्रकरणले, हेर्नुहुन्छ नि।
के
आज पनि जनता जान्न चाहन्छन् कार्यक्रम हेरिसकेपछि तल कमेन्टमा लेखिहाल्छन्, सर्पनाथ खनाल लेख्छन्।
लेख्छन्? ओ, ती पनि गुन्डाहरू हुन्, ती धेरै छैनन्। मैले सबै रेकर्ड राखेको छु तिनीहरूको। म विचार गरेर मात्रै त्यस्तो कुराका विरुद्ध म उत्रन्छु। म हेरिरहेको छु हरेक बेला यो तपाईँको इन्टरभ्यू जाने बित्तिकै तिनीहरूले लेख्छन् ती को को हुन्, मैले सबै त्यो रेकर्ड राखिरहेको छु मैले है।
झलनाथ खनाललाई सर्पले चाहिँ कहिल्यै नछोड्ने भयो है।
म त्यस्तो लाटो छैन।
झलनाथ खनाल प्रतिष्ठानको नाममा झन्डै 18 करोड रुपियाँ गोलमाल भयो भनेर तपाईँलाई लखेटिरहन्छन् क्या। वास्तविकता के हो? खास तपाईँलाई सर्पले नछोड्नुको कारण चाहिँ के हो?
होइन, यो के अरे विशेष अदालतमा मुद्दै परेको थियो त।
अख्तियारले मुद्दा नै दायर गरेको थियो।
अनि खोइ त खोइ, मलाई त केही पनि कसैले सोद्धा पनि सोध्दैन, भन्दा पनि भनेन, तैँले यसो गरे जस्तो भन्दा पनि भनेन। अनि फैसला गर्दा मेरो त कतै नाम पनि आएन त। मैले यदि गरेको भए अदालतले सुनाउँदैन थियो। त्यो गुन्डाहरूको आफ्नो चाहिँ पूर्वाग्रह बाहेक केही पनि होइन त्यो। अनि पूर्वाग्रहले जे पाए त्यही हुन्छ। हो, यही हो, यो चाहिँ यो डिजिटलाइजेसनको प्रकोप भनेको यही हो। अनावश्यक रूपले डिजिटलाइजेसन मात्रै गरेर यो देश सुरक्षित हुँदैन। अहिले तपाईँ सामाजिक सञ्जालमा हेर्नुभयो भने त्यसलाई नियमन नगर्ने हो भने जसरी चाहिँ एकदम छाडा जे पायो त्यही लेखिएको छ त्यो।
सर्पको नाममा झलनाथ खनालले एक रुपैयाँ पनि गडबड गर्नुभएको छैन।
बिल्कुल छैन।
तपाईँको यो च्यालेन्ज हो, छानबिन गरेर देखाउन।
मेरो च्यालेन्ज एकदम मेरो बिल्कुल च्यालेन्ज हो, ती गुन्डाहरूलाई च्यालेन्ज हो। आँखामा नहेरिकन चाहिँ जुन ढङ्गले अन्धा भएर चाहिँ उनीहरू हिँडिरहेका छन् र चाहिँ एकपछि अर्को आरोप लगाएर हिँडेका छन्, तिनीहरूलाई मेरो च्यालेन्ज छ। आऊ ल एक पैसा देखाउ त, कतै केही भएको छ भने।
सर्प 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 भनिराख्न जरुरी छैन। अब तपाईँलाई जोडेर
अब होइन, कुनै गुन्डाहरूलाई, अराजक तत्त्वहरूलाई, आवाराहरूलाई कराइरहनु छ भने मेरो भन्नु केही छैन। तर कतै झलनाथ खनालले केही गल्ती गरेको छ कि भनेर भन्न खोजेको हो भने त्यो उनीहरूको सिँगै जिन्दगी लागे पनि त्यो सम्भव छैन।
सर्पको नाममा साँप बनेर खाइदियो त्यसैले भनेर अहिले पनि लेखिरहन्छन्।
ठिक छ, आवाराहरूको कामै त्यही हो, उनीहरू गर्ने के, आवाराहरूलाई काम गर्न दिनुहोस्। त जुन दिन यो देशमा सामाजिक सञ्जालहरू पनि एउटा नियमनको आधारमा चल्नुपर्छ, मर्यादाको आधारमा चल्नुपर्छ, जे पाए त्यो लेख्न पाइँदैन भनेर कुनै नियम र एउटा चाहिँ सभ्यताको श्रृङ्खला यो देशमा विकास भएछ भने एक दिन त्यस्ता मान्छेहरू पनि कटघरामा उभिन्छ।
झलनाथ खनालजी, बालेन सरकारले अब 62-63 पछि सार्वजनिक पद धारण गरेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने, तपाईँ पनि पर्नुहुन्छ नि।
राम्रो कुरा, मैले त स्वागत गरिरहेको छु।
गर्नुहोस्
कतै गडबड गर्नु भएको छैन,
भनिहाल्ने, मैले स्वागत गरिरहेको छु,
मुटुमा झस्का पस्दैन।
स्वागत गरिरहेको छु मैले। यो त्यति मात्रै होइन, कहिलेदेखिको गर्ने? 62-63देखिको। अनि पञ्च, अनि के को अधिकारी?
उहाँहरूको आधिकारिक धारणा आइसक्यो।
खोइ पञ्चहरूलाई खोइ गर्ने? पञ्चहरूलाई जोगाइरहेछ यो सरकारले। किन? 46भन्दा अगाडिका मान्छेले भ्रष्टाचार गरेका थिएनन्? अरबौँ अरबौँका एउटा एउटा मात्रै हेर्ने हो भने अरबौँका चाहिँ भ्रष्टाचार त्यति बेला भएको थियो। हामीले पञ्चायत विरोधी सङ्घर्षमा एउटा मेजर एजेन्डा भनेकै
62-63 पछिका सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा समिति नै बनाइसक्नुभयो। छानबिन भइरहेछ, अनुसन्धान भइरहेछ।
होइन। अब मलाई यी कुराहरूमा धेरै कमेन्ट केही पनि गर्नु छैन, तर साँचो न्यायपूर्ण कुराहरू गर्न खोजेको हो, कतै केही लुकाइएको छ भनेर गर्न खोजेको हो भने कुनै अवधि तोक्नु जरुरी छैन, कुनै पनि अवधि जोक्नु जरुरी छैन। किन 62-63 यताको भनेको गणतन्त्रवादीहरूलाई डस्न खोजेको, राजावादीहरूलाई बचाउन खोजेको, त्योभन्दा अगाडिका पञ्चहरूलाई बचाउन खोजेको? यो पूर्वाग्रह देखिँदैन। मान्छे लाटा छन्,
राजावादीहरूको गन्ध र षड्यन्त्र देखिन्छ त्यसमा।
मान्छे लाटा छन् यो देशमा। अब त झन्डै 90% मान्छे साक्षर भइसक्यो यो देशमा, लाटो नठाने हुन्छ, मान्छे सचेत छन्, हामीले नै सचेत गराएका छौँ। यत्रो समयमा यो के अरे लोकतान्त्रिक आन्दोलन गरेर, राष्ट्रियताको निम्ति आन्दोलन गरेर, जनजीविकाको निम्ति आन्दोलन गरेर जनतालाई धेरै शिक्षित त हामीले गरेका छौँ।
भनेपछि अवधि तोकेर होइन, पञ्चायतकालदेखि अझ त्योभन्दा अगाडिदेखि
हो, कुनै पनि बेलामा कसैले पनि राज्यको सम्पत्ति तलमाथि गरेको छ भने हो त्यसको छानबिन होस्।
जुनसुकै समयको भए पनि छानबिन गर्नु पर्यो।
यो चाहिँ जनताको रियल आवाज हो,
पूर्व राजा ज्ञानेन्द्र शाहको पनि छानबिन हुनुपर्छ।
सबैको हुनुपर्छ। राजा महाराजा छोड्ने कुरा आउँदैन। अब छानबिन हुँदा बालेन्द्रको पनि छानबिन हुनु पर्यो, मन्त्रीमण्डलको किन छानबिन नहुने, अहिलेको सत्तामा बसेकाहरूको किन छानबिन नहुने? कुनै पनि पदमा हुने मान्छेहरूको छानबिन हुनु आवश्यक हुन्छ।
उहाँहरूले छानबिन गर्नुभयो, हेर्नु भएन।
तर छानबिनको नाममा आम
गृहमन्त्री सुदन गुरुङमाथि प्रश्न उठ्यो, उहाँले राजीनामा दिनुभयो, छानबिन समिति बन्यो, प्रतिवेदन बुझाइयो, त्यसपछि उहाँ पुनः गृहमन्त्री नियुक्त हुनुभयो।
खोइ प्रतिवेदन खोइ।
सरकारले ग्रहण गरिसक्यो,
नेपालका 3 करोड जनता त्यो कुरा हेर्न चाहन्छन्। कसको लागि बनाएको त्यो प्रतिवेदन? जनताले हेर्न पाउँदैन। सबभन्दा पहिला जनताले त्यो हेर्न पाउनु पर्यो। कति गडबडी गरेको छ कि छैन त्यहाँ, त्यत्तिकै यो लिपापोती गरेर चाहिँ सुन छर्केको हो कि के गरे हो? मान्छेलाई अहिले पनि शङ्का छ। म
क्लिन चिट पाउनुभयो,
सुदन गुरुङले कुनै गलत गरेका होलान्, म त्यहाँबाट सोचिरहेको छैन। सुदन गुरुङले केही पनि गरेको छैन भन्ने प्रतिवेदन जनताले हेर्न पाउनु पर्यो पहिला। अनि त्यस्तो रहेन छ होला, ठिक छ, त्यसरी मान्छेले पत्याउँछ नि।
क्लिन चिट पाइसक्नुभयो भन्नुभएको छ नि त उहाँहरूले, त्यही भएर त नियुक्त गर्नुभयो।
त्यही उहाँहरूले दिएको नि हो, उहाँहरूले दिएको पाएको हो भने त जनताले त्यो बुझ्न पाउनु पर्यो।
फेरि
दिन त के भएर तपाईँले मलाई, तपाईँलाई चाहिँ मैले त्यही ढङ्गले विशेष ढङ्गले चाहिँ क्लिन चिट दिन सक्छु, तपाईँले मलाई दिन सक्छ, अरू कसैलाई दिन सकिन्छ, त्यसरी दिएर हुन्छ। 4 जना मान्छेको आयोग बनाएर क्लिन चिट दियो।
सुदन गुरुङ पुनः गृहमन्त्री बनेर पहिलो निर्णय गर्नुभयो दरबार हत्याकाण्डको छानबिन गर्ने। 2058 जेठ 19 गते भएको राजदरबार हत्याकाण्डको छानबिन गर्ने स्वागतयोग्य निर्णय हो नि, होइन?
अनि मदन राजपूतको हत्याको चाहिँ गर्नु पर्दैन। एकपछि अर्का हत्याकाण्डहरू भएका छन् यो देशमा, विभिन्न कहीँ पत्रकारहरूको हत्या भएको छ दिन दहाडै गोली हानेर, उनीहरूको छानबिन गर्नु पर्दैन?
2050 साल जेठ 2 गते भएको मदन आश्रित, मदन भण्डारी, जीवराज आश्रितको घटनाको छानबिन तपाईँहरूले चाहिँ गर्न सक्नु भएन है।
सबैको छानबिन हो।
पटक पटक सत्तामा पुग्नु भएकै हो।
हामीलाई किन भन्नुहुन्छ? अब त्यति बेलाको घटनाको
2051 सालमै मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसपछि कम्युनिस्ट प्रधानमन्त्रीहरू पटक पटक बन्नुभयो, प्रचण्ड बन्नुभयो, डाक्टर बाबुराम भट्टराई बन्नुभयो, झलनाथ खनाल, माधव कुमार नेपाल, केपी शर्मा ओली।
भएन, त्यति बेला भएन, त्यति बेला भएन, गरिएन, विविध ढङ्गले चाहिँ त्यसबारेमा चाहिँ लिपापोती गर्ने कामहरू भएका छन्। हेर्नुहोस्, म त अहिले पनि असन्तुष्ट छु। मैले भर्खर एउटा किताब निकाल्दैछु होइन, वैज्ञानिक समाजवाद कि बहुदलीय जनवाद भन्ने एउटा किताब निस्किन आउँदैछ मेरो, भोलि या पर्सि निस्कन्छ त्यो। त्यसमा पनि मैले मदन भण्डारीको हत्या यो ढङ्गले भयो, किन छानबिन हुन सकेन भनेर प्रश्न उठाएको छु मैले।
तपाईँले चाहिँ आँट गर्नु भएन नि प्रधानमन्त्री हुँदाखेरि।
कति समय म प्रधानमन्त्री भएँ, पहिला त्यो हिसाब किताब गर्नुहोस् न।
के गर्थ्यो त्यहाँ? चाहिँ मैले पहिलो नम्बरमै त्यही भन्ने त होइन, हुँदैन थियो होला नि त। गर्थेँ मैले।
पार्टी र सत्ताको नेतृत्व गर्दै गर्दाखेरि त तपाईसँग अवसर थियो।
म एक वर्ष मात्रै पनि त्यहाँ भएको भए, एक वर्ष मात्रै पनि त्यहाँ भएको भए म यो भूमि सुधारका कुरा अनेक खालको कुराहरू ल्याउने। यद्यपि त्यति बेला संविधान बनाएको थिएन। हामीले संविधान बनाउने, शान्ति प्रक्रियालाई चाहिँ नि टुङ्गो लगाउने र चाहिँ नि आवश्यक अब पछि परिवर्तनका आधारहरू तयार पार्ने कामहरूमा हामी लाग्यौँ। जस्तो अब संविधान बनाउँदाखेरि मैले अघि भाग चारको कुरा गरिनँ, संविधान बनाउँदाखेरि मैले व्यक्तिगत रूपले पनि बढ्ता जोड दिएको कुरा के हो भन्नुहुन्छ भने अबको अवस्थामा यो संविधानबाट देशलाई एउटा चाहिँ नयाँ मार्गदर्शन गरेर लानुपर्छ। त्यसको लागि पहिलो भूमि सुधार गर्नुपर्छ, कृषि क्रान्ति गर्नुपर्छ, कृषिलाई आधुनिकीकरण गर्नुपर्छ, यान्त्रिकीकरण गर्नुपर्छ, औद्योगिकरणले देशव्यापी औद्योगिकरण गर्नुपर्छ, नेपालका प्राकृतिक साधन स्रोतहरूको राज्यको चाहिँ हितमा जाने, देशको हितमा उपयोग गर्नुपर्छ आदि इत्यादि बारेमा। अनि सन्तुलित 5 सिद्धान्तमाथि आधारित सन्तुलित विदेश नीति, असंलग्न परराष्ट्र नीति अपनाउनुपर्छ जस्ता कुराहरू हामीले त्यो संविधानको भाग 4 मा लेख्यौँ।
झलनाथ खनालजी, गृहमन्त्री सुदन गुरुङले दरबार हत्याकाण्डको छानबिन गर्छु भनेर निर्णय गर्नुलाई चाहिँ तपाईँ के का रूपमा लिनुहुन्छ?
तर खोइ लागु भएको। म त्योभन्दा अगाडि म यो सरकारलाई एउटा के प्रश्न गर्छु भने यो सरकार जनमुखी भनेर तपाईँले भन्नुभयो नि, साँच्चै जनमुखी हो भने त्यो संविधानको भाग 4 लागू गरेर देखाओस्। मेरो च्यालेन्ज छ यो सरकारलाई, संविधान मान्छ भने त्यो संविधानको भाग 4 लागू गरोस्, साँच्चै जनताको हितमा काम गर्ने हो भने।
यो सरकारले त संविधान संशोधन गर्दैछ। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा कार्यदलले गठन भएको छ। असीम शाहसँग पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू बसेर हिजो मात्रै संवाद गर्नुभयो होइन?
हो, हिजो मात्रै छलफल गर्दाखेरि मैले के भने भने यो संविधान भनेको संविधान सभाबाट बनेको, संविधान सभाबाट हामी नेपाली जनता यो घोषणा गर्छौँ भनेर यो संविधानको सुरुवात भएको र त्यो संविधान बनाउँदा हामीले धेरै धेरै असङ्ख्य मान्छेहरूका सोच विचार आदिलाई लिएर त्यसभित्र साझा आधारमा उभिएर हामीले संविधान बनाएका छौँ, थुप्रो मतभेदहरूका बिचमा।
के के सुझाव दिनुभयो? कस्तो समय आयो है असीम शाहको नेतृत्वमा बनेको कार्यदललाई तपाईँहरूले सुझाव दिँदै हुनुहुन्छ?
होइन, हामीले के पनि सुझाव दिएको छैन, मैले त्यो सुझाव दिइनँ। उहाँलाई के भन्यो भने यो संविधान संविधान सभाबाट बनेको संविधान भएको हुनाले यो 10 वर्षमा सीमावलोकन गर्ने भनेको छ। अहिलेसम्म यो संविधानको सीमावलोकन पनि भएको छैन। सीमावलोकन गरियो भने सीमावलोकन गर्दा ओहो यो संविधान त एकदम राम्रो छ, यहाँ कुनै तलमाथि गर्नुपर्ने जरुरत छैन, यो ठिक छ पनि त भन्न सक्छ नि सीमावलोकनले, होइन? अर्को अब होइन यी कुराहरू चाहिँ ठिक छन् तर यी कुराहरूमा अलिकति डिफेक्टहरू देखिए, त्यस कारणले यो डिफेक्टलाई हटाउनुको लागि यसरी संशोधन गर्नु चाहिँ उपयुक्त हुन्छ भन्ने।
तपाईँहरूले कुनै स्वार्थका आधारमा खास तत्त्वहरूलाई पोस्ने गरी संविधान संशोधन नगर्नुहोस् भनेर सुझाव दिनुभएछ होइन?
पख्नु न यो। अनि यो दुईटा कुरा भयो होइन, दुईटा यसरी समीक्षा गर्दा देखियो भने बल्ल संशोधनतिर जाने कुरा आउँछ। सीमावलोकन नै नगरिकन संशोधन यहाँभन्दा घोर अपरिपक्व कुरा केही पनि हुँदैन। अहिले जुन संविधान, अझ संविधान संशोधन कार्यदल आयोग सायोग केही पनि होइन, कुन स्ट्यान्डर्डबाट यो संविधान बनेको छ त्यही स्ट्यान्डर्डको चाहिँ आयोग बनेर यसको सीमावलोकन गरेर बल्ल संशोधन गर्ने कि नगर्ने भन्ने प्रश्नतर्फ जान सकिन्छ। संशोधनको कुनै कसैले प्रश्न उठाउनै पाइँदैन। संशोधन गर्नुको लागि सारा जनताको चाहिँ एउटा अधिकतम सहमति चाहिन्छ, पोलिटिकल पार्टीहरूको अधिकतम सहमति चाहिन्छ, अनि मात्रै संशोधन हुन्छ।
अहिले संविधान संशोधन जरुरी छैन, संविधान संशोधन गर्न तपाईँहरूले सघाउनुहुन्न होइन त?
जुन कुरो जरुरतै छैन त्यसको लागि के सघाउनु त भन्नुहोस् न।
कसको स्वार्थको आधारमा, कसको निर्देशनमा संविधान संशोधन गर्न खोजिएको हो? स्पष्ट जवाफ चाहियो भन्नुभएछ नि, शङ्का छ?
हामीले के भनेका छौँ भने यो संविधान संशोधन कार्यदल बन्नुको उद्देश्य के हो, यसको औचित्य के हो, किन संशोधन गर्ने, सरकारको भनाइ के हो, सरकारको के दृष्टिकोण छ यसमा, सरकारको के प्रस्ताव छ यसमा। जबसम्म सरकारको प्रस्ताव हेरिँदैन अनि त्यस बेलामा त हामीले भन्न सक्ने केही कुरै छैन। त्यस कारणले पहिला त्यो प्रस्ताव लिएर आउनुहोस्, त्यसपछि मात्रै हाम्रो कुरा हुन्छ भन्यौँ, हामीले पठाइदियौँ। हाम्रो अरू केही पनि सुझाव छैन।
अहिले प्रधानमन्त्री बालेन्द्र शाह उहाँले संसदको रोस्ट्रममा उभिएर भन्नुभयो, नेपालले पनि भारतको भूमि मिचेको छ। तपाईहरुले वर्षौंदेखि लुकाएर राख्नुभयो होइन यो रहस्यका रूपमा। उहाँले पनि प्रधानमन्त्री बनिसकेपछि मात्रै थाहा पाउनु पर्यो।
यो त अब हुन त म त संसदमा छैन, तर त्यस दिन म टेलिभिजन हेरिरहेको थिएँ, संसदमा कसले के बोलिरहेको छ भने हतार हतार उहाँ बडो चाहिँ फुर्ती फार्ती साथ जानुभयो। अनि ल तपाईँहरूको के प्रश्न छ सोध्नुहोस् भन्नुभयो। अब संसदमा प्रधानमन्त्री, संसदीय व्यवस्थामा है प्रधानमन्त्री गएर प्रश्न सोध्ने एउटा परिपाटी हो, एउटा नियम हुन्छ। त्यो नियमलाई ठाडै उल्लङ्घन गरेर उहाँ उभिनुभयो त्यहाँ र प्रश्नको आह्वान गर्नु।
प्रतिपक्षी सांसदहरू हेरेको हेरै प्रश्नै सोध्न सकेनन्।
सायद त्यहाँ कोही पनि यो प्रधानमन्त्रीको यस प्रकारको हरकत देखेर सबै स्तब्ध भए। के प्रश्न गर्ने? नियम मिचेर गर्नु पर्थ्यो प्रश्न गर्दा, त्यो नियमान्तर हुन्थ्यो हुँदैन थियो। त्यस कारणले हाम्रा प्रतिपक्षका सांसदहरू नियमप्रति बडा अनुशासित छन्, त्यो मैले देखेँ। तर पनि प्रधानमन्त्री बालेनको इज्जतका निम्ति उनीहरूले दुई तिनवटा प्रश्न गरे थिए, इज्जतका निम्ति। कसैले पनि प्रश्न नगरेको भए त्यस दिन प्रधानमन्त्रीको महाबेइज्जती हुन्थ्यो। विचार गर्नुहोस् त, कसैले नसोधे अब के हुन्थ्यो? उनीहरूले एक आपसमा छलफल गरेछन् सामान्य, उहाँले त्यो भनिसकेपछि, र केही प्रश्न चाहिँ गरिदिउँ, यो उहाँको इज्जतको कुरा पनि हो र हामी सबैको इज्जतको कुरा पनि हो भनेर प्रश्न गरेको रहेछ। त्यो इज्जतको कुरा हो, उहाँको इज्जत जोगाइदिए उसले। प्रश्न रहेनछ भन्ने यो गलत कुरा हो। त्यो कहाँबाट आयो यस्तो कुरा? प्रश्नै गर्न सक्ने रहेनछन्, प्रश्न गर्नु पर्यो। प्रतिपक्षले प्रश्न गर्न दिउँ त पानी खान पर्ने हुन्छ प्रत्येक मिनटमा, प्रश्न गर्नुपर्ने स्थिति आयो भने हामी त त्यसो गर्थ्यौँ त। हामी त औपचारिक रूपले विधिगत रूपले प्रश्न उठाउँथ्यौँ। म प्रधानमन्त्री हुँदा प्रश्न उठाउनु मैले जवाब दिएँ, नियमपूर्वक दिएँ, दिनुपर्छ। तर प्रधानमन्त्रीले बोल्ने कुरा भनेको राष्ट्रको एक किसिमले भने त्यो राष्ट्रको वाणी हो। उहाँले त नितान्त संसारका कुनै प्रधानमन्त्रीले यस्तो भाषा बोल्दैन, बोलेका छैनन् आजसम्म। हाम्रो देशको पहिलो प्रधानमन्त्री भनेको भीमसेन थापा, भीमसेन थापादेखि बालेन्द्र शाहसम्म आउँदाखेरि त्यो बालेन्द्र शाहभन्दा अगाडिका कुनै पनि प्रधानमन्त्रीले यस्तो कुरा बोलेनन्, बोल्न सक्दैनन्, बोल्न हुँदैन, बोल्नै मिल्दैन। तर उहाँले बोलिदिनु, यही हो ब्रेकथ्रो, यही हो नयाँ कुरा, यही हो नयाँ पार्टीका नयाँ महान चिजहरू। हाम्रो देशले, नेपाल जस्तो देशले भारतको सिमाना मिचेको छ, जग्गा कब्जा गरेको छ, वाह! अनि यति मात्रै पनि सामान्यभन्दा सामान्य होमवर्क गर्नु पर्दैन।
विगतमा समस्या समाधान गर्न सक्नु भएन।
कसले कुन उहाँले के
लिम्पियाधुरा, लिपुलेक, कालापानी हैन लगायतको भूमिलाई समेटेर नयाँ नक्सा जारी गर्नुभयो, चुच्चे नक्सा, तर त्यसलाई भोगचलनमा ल्याउन सक्नु भएन। त्यसो त भारतले पनि सन् 2019 नोभेम्बर 2 मा नयाँ नक्सा जारी गरेर उक्त भूभागलाई समेटिसकेका थियो। तपाईहरुले सक्नु भएन समस्या समाधान गर्न, भोगचलन गर्न।
अब बालेन्द्र सरकारले सक्छ, बालेन्द्र सरकारले सक्छ त? म तपाईँलाई नै सोध्छु।
टेबल टक गर्दै हुनुहुन्छ, कूटनीतिक नोट पठाइसक्नुभयो।
ओ हामी हेर्दैछौँ कूटनीति पटक
रासोपा सभापति रवि लामिछाने भारत भ्रमणमा जानुभयो, परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा जानुभयो।
कूटनीतिक नोट पटक पटक पठाइसकेको छ, पहिला पनि समाधान भएको छैन, हैन? अब अहिले पनि उहाँहरूले पठाउनु हो, त्यही काम जारी गरे बाहेक अरू के पनि होइन नयाँ कुरा यो। तर नयाँ कुरा के भन्नुभयो उहाँले भन्दाखेरि नेपालले भारतको जग्गा मिचेको छ, यो चाहिँ एउटा भयानक गल्ती, उहाँले जिन्दगीमा कहिले नभुल्ने गल्ती हो यो। तर गल्ती महसुस गर्ने यो सभ्यता रासपा नामको पार्टीमा रहेन। रासपा नामको पार्टी एउटा फासिस्ट पार्टी बन्न सक्छ भोलि गएर हेर्नुहोस्, यो लक्षणले त्यो देखिन्छ। गल्ती जसको पनि हुन्छ। यो अहिले तपाईँले र मैले कुराकानी गर्दा गर्दै मैले गल्ती गरेँ भने सरी भन्छु, भन्नुपर्छ। त्यो सामान्य नर्म्स हो, मानवीय नर्म्स हो कि यो। तर मानव भएर उभिने, त्यसमाथि पनि देशको प्रधानमन्त्री भएर उभिने, अनि त्यस पछाडि गल्ती बोल्ने, राष्ट्रघातको गर्ने कुरा चाहिँ बोल्ने, जनताको एउटा देशभक्तिपूर्ण भावनाका विपरीत बोल्ने, अनि गल्ती भयो भन्न नसक्ने, आत्मालोचना गर्नु पर्दैन।
उहाँहरूले सीमा समस्या समाधान गर्ने कुरामा चाहिँ तपाईहरूलाई शङ्का छ होइन?
यो पाराले सीमा समस्या समाधान हुँदै हुँदैन। जुन पारा जुन तरिका अपनाउँदै हुनुहुन्छ नि, सीमा समस्या समाधान गर्ने हो भने के गर्नुपर्छ ऋषिजी भन्ने हो भने यो देश नेपाल एकताबद्ध भएर उभिनुपर्छ। त्यो लिम्पियाधुराबाट आएको नदी नै महाकाली नदीको मुहान हो भनेर सिङ्गो राष्ट्र उभिनुपर्छ। त्यो लिम्पियाधुरा, कालापानी सबै लिपुलेख नेपालको अखण्ड भूभाग हो भनेर उभिन सक्नुपर्छ यो राष्ट्रले। एक बेलामा त्यो चुचे नक्सा त जारी गरियो, तर त्यो चुचे नक्सा जारी गरेर हामीले त्यति पुग्दैन। त्यो चुचे नक्सा किन नेपालको हो त? खोइ त्यसका डकुमेन्ट्रीहरू, खोइ त्यसका तथ्य प्रमाणहरूको श्रृङ्खला खोइ, म अहिले हेर्न चाहन्छु, खोइ खोइ सरकारले बनाएको थियो। अहिले बरु चाहिँ अब भारतीय मिडियाहरूले के गरिरहेछन्, एकपछि अर्को उनीहरूले चाहिँ भिडियो बनाएर प्रचार गरिरहेछन् कि यो जग्गा त यहाँ भारतकै हो भनेर।
इपिजीकै प्रतिवेदन पनि थन्क्याइयो।
हो, त्यो सब त्यो गरेर। त्यस कारणले हाम्रो भूभाग यदि हामीले लिने हो भने बालेन सरकारलाई पनि मेरो के विनम्र सुझाव छ भने पहिला तपाईँ राष्ट्रलाई एकजुट बनाउनुहोस्, त्यो संसदलाई एकताबद्ध गर्नुहोस्। संसदमा गएर के बोल्नुपर्छ तपाईँले बोलेर ती सम्पूर्ण प्रतिपक्षी सहित सबै पार्टीहरूलाई एक आवाजमा उभिने बनाउनुहोस्। त्यसपछि भारत भ्रमणमा जानुहोस्, यो राष्ट्रको एउटा अभिमत लिएर जानुहोस्। त्यति बेला मात्रै अनि समाधान हुने कि नहुने भन्ने।
उहाँले त्यस्तो अभिव्यक्ति दिइसकेपछि तपाईँले चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह अब एक मिनट पनि कुर्सीमा बस्न सुहाउँदैन भन्नुभएछ होइन?
त्यसो बोल्ने मान्छेलाई यो के अरे कुर्सीमा बस्ने अधिकार हुँदैन भने मैले एक मिनट सेक मिनट केही पनि भनेको छैन, मेरो लिखत छ।
प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा दिनुपर्छ?
सबभन्दा पहिला म त के भन्छु भने प्रधानमन्त्री फेरि रोस्टरमा उभिनुपर्छ र त्यो रोस्टरमा उभिनुभन्दा अगाडि सभामुखसँग कुराकानी गरेर म यो अस्ति भएको कुराको सन्दर्भमा जो प्रतिपक्षले आवाज उठाएको छ, माग गरेको छ, त्यो सन्दर्भमा म आफ्नो कुरा राख्नको लागि म आउँछु भनेर टाइम दिनुपर्छ, सबैलाई सुसूचित गर्नुपर्छ। अनि त्यस पछाडि उहाँ रोस्टममा जानुपर्छ। त्यहाँ गएर अब प्रतिपक्षले के भने, के हो उनीहरूको आवाज, बडो विनम्रतापूर्वक धैर्यतापूर्वक उहाँले पहिला सुन्नुपर्छ। अनि उहाँले चाहिँ नि त्यति बेला मैले अभिव्यक्त गरेका कुराहरू गलत भए, ठिकै हो तपाईँहरूले आलोचना गरेको, म त्यसलाई सच्याउँछु, मेरो टेक्निकल मिस्टेक भयो अथवा के हो, मेरो टङ स्लिप भयो, के भन्ने हो उहाँले, होइन? त्यो भन्ने जे भएको त्यही भन्नु पऱ्यो नि, होइन? सबैले पत्याउने कुरा बोल्नु पर्छ कि।
झलनाथ खनालजी, आज मात्रै पूर्वी नवलपरासीमा सुस्तामा भारतीय सीमा सुरक्षा बल एसएसबी प्रवेश गर्यो, स्थानीयहरूले लखेटे। विषय गम्भीर छ नि होइन? यो विषय कसरी सुल्झाउने, तपाईँ टिप्स दिनुहोस् न।
बिल्कुल गम्भीर। यो दुईटा क्षेत्रमा सुरुदेखि नै यी समस्याहरू छन्। अब पहिलो कुरा त अस्ति तपाईँले बालेनको कुरा अघि छोडिहाल्नुभयो होइन, इङ्ल्यान्डको कुरा ल्याउनु भएको थियो। हुन त यो दुनियाँमा इङ्ल्यान्ड भन्ने त्यस्तो नामभन्दा पनि के ब्रिटिस छ होइन, बेलायत हामी नेपालीमा भन्छौँ। अब युनाइटेड किङडम छ, त्यो युनाइटेड किङडमले त्यति बेला चाहिँ नि भारत के अरे भारत सारा सारा दक्षिण एसिया कब्जा गरेको थियो नि त, अनि यो त सबै उपनिवेश थियो। नेपाल मात्रै स्वतन्त्र देश थियो, जुन स्वतन्त्र देशको सिमाना भनेको पूर्वमा टिस्टा समुद्र, पश्चिममा सतलजसम्म फैलिएको थियो, एकीकृत नेपाल हो त्यो। हो त्यो एकीकृत नेपालको नक्सालाई ग्रेटर नेपाल पनि भनिन्छ। अनि हाम्रो अब वर्तमान प्रधानमन्त्रीले यो के अरे काठमाडौँको चाहिँ मेयर हुँदाखेरि झुन्डाको नक्सा होइन त्यो, किन झुन्डानु भएको थियो? म तपाईँको यो लोकप्रिय मिडिया मार्फत सम्पूर्ण जनता समक्ष सोध्न चाहन्छु, हाम्रो त्यति बेलाको काठमाडौँको मेयरले त्यो के अरे नक्सा, ग्रेटर नेपालको नक्सा किन झन्डाउनु भएको थियो? प्रधानमन्त्रीज्यू, सम्पूर्ण नेपालीलाई यसको जवाफ दिनुहोस् पहिलो। त्यसपछि यदि तपाईँले नेपाल त्यो एकीकृत नेपालको कुरा गरेको हो भने एकीकृत नेपालमाथि ब्रिटिसले हमला गरेर अनि 1816मा 16 सम्म 2 वर्ष लडाइँ गरेर एक तिहाई भूभाग कब्जा गरेको थियो। हो, त्यो एक तिहाई भूभाग जब सिँगै दक्षिण एसिया स्वतन्त्र भयो नि, भारतलाई छोड्यो उसले, पाकिस्तान छोड्यो उसले, होइन, अब त्यस्तै श्रीलङ्का छोड्यो, मालदिप छोड्यो, यहाँ यत्रो अफगानिस्तान छोड्यो, बर्मा छोड्यो, यी सबै राष्ट्र स्वतन्त्र भए, उनीहरूको सब भूभाग स्वतन्त्र भयो। नेपालको भूभाग स्वतन्त्र भएको हो कि है? हो, त्यो प्रश्न हो भने बालेनजीले यो कुराको बारेमा पनि ऐतिहासिकले निर्क्योल गर्नु।
जाँदा जाँदै छोटकरीमा नेपालका कम्युनिस्टहरू फेरि एक हुन सक्छन्? चीनले दबाब दिएको छैन अहिले?
बिल्कुल।
नेपालका कम्युनिस्टहरू मिल्नु पर्यो भनेर केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, विद्यादेवी भण्डारी सबै एउटै ढुङ्गामा सयर हुनुहोस् भनेर।
अब मैले अघि नै भनिसकेँ तपाईँलाई, 2 कार्यकाल र 70 वर्ष, यो कुरालाई लागू गर्दै सम्पूर्ण वैज्ञानिक समाजवादका पक्षधर सम्पूर्ण कम्युनिस्टहरू अहिले एकताबद्ध हुनुपर्ने आवश्यकता छ। त्यसका प्रयत्नहरू भइरहेका छन् र उनीहरू एकताबद्ध हुन्छन्।
चीनले चाहिँ दबाब दिएको छैन?
हामी कसैको दबाबमा हिँड्ने मान्छे होइन। हामी कम्प्लिट स्वतन्त्र, एब्सोल्युट स्वतन्त्र।
कसको नेतृत्वमा एकता गर्ने?
व्यक्ति नखोज्नुहोस्, नीतिको आधारमा हामी एकता गर्छौँ। कम्युनिस्ट आन्दोलन भनेको नेता प्रधान होइन, नीति प्रधान।
तर पार्टी सफल हुन्छ, विधान, नेतृत्व, सिद्धान्त सबैको सम्मिश्रण हुनुपर्छ नि, होइन?
अब यो देशलाई अब यो देशलाई वैज्ञानिक समाजवादमा लाने हाम्रो लक्ष्य हो। त्यो लक्ष्यमाथि आधारित त्यसलाई प्राप्त गर्ने कार्यदिशा, नीति र सिद्धान्तको आधारमा हामी एकताबद्ध हुन्छौँ। एकताबद्ध हुन्छ। आम कम्युनिस्ट साथीहरूलाई म यहीँबाट आह्वान गर्छु, निराश नहुनुहोस्। सही कार्यदिशाको आधारमा यो आन्दोलन एकताबद्ध हुन्छ, एकताबद्ध गराउँछौँ। म झलनाथ खनाल तपाईँहरूको निम्ति जहिले पनि यो प्रयत्नमा निरन्तर एउटा अग्रगामी अवस्थामा भूमिका खेल्न तयार छु।
हस्, समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद ऋषि, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 Plast नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।